नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। यति बेला देश सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ, या यसलाई यसरी भनौँ कि विश्वभर फैलिएको कोरोना भाइरसको महामारीसँग देश जुधिरहेको छ र केही दिन यता लकडाउनको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। तर यो सङ्कटको बेलामा यो सङ्कटलाई फरक ढङ्गले कमाउ धन्दाका रूपमा प्रयोग गर्नेहरू पनि हाम्रो समाजमा देखिएका छन्। आजको न्युज एन्ड भ्युजमा हामी एउटा यस्तो विषयका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कि जो सुन्दा देख्दा पनि कता कता त्यो धेरैको रगत उम्लिएर आउँछ। सङ्कटको बेलामा मान्छेले मान्छेलाई सहयोग गर्नुपर्ने हो, सहयोगका हात अगाडि बढाउनु पर्ने हो। सुनिएको छ कति ठाउँमा यो सङ्कटको बेलामा कतिपयले आफ्नो घर क्वारेन्टाइनका लागि दिएका छन् अनि कतिपय घरबेटीहरूले डेरामा बस्नेहरूका लागि भाडा मिनाहा गरिदिएका छन् अनि कतिपयले खाद्यान्न लगायतका थुप्रै सामानहरू निःशुल्क उपलब्ध गराइदिएका छन्। यी यस्ता सहयोगी मान्छेहरू पनि छन्। तर अघि भने जस्तै सुन्दै रगत नै उम्लने खालका क्रियाकलाप पनि यही समाजमा भइरहेका छन्। हिजो मात्रैको एउटा सन्दर्भ, शङ्कर ग्रुप जो एउटा ठुलो व्यापारिक घरानाका रूपमा चिनिन्छ, त्यही ग्रुपका मालिक सुलभ अग्रवाल कालोबजारी गरिरहेको अवस्थामा समातिए। प्रहरीको एउटा विशेष टोलीले शङ्कर ग्रुपका मालिक सुलभ अग्रवाललाई पक्राउ गर्यो। पक्राउको कारण थियो कि सुलभ अग्रवाल जसले 5000 रुपियाँ पनि नपर्ने थर्मल गन, जो ज्वरो नाप्ने एउटा उपकरण हो, त्यसलाई 15,000 रुपियाँभन्दा बढीमा बेचिरहेका रहेछन्। यति बेला थर्मल गनको अभाव छ र त्यही अभावको मौका छोपेर उनले कालोबजारी गरिरहेका छन्। थुप्रै कम्पनीका मालिक हुन् सुलभ अग्रवाल, तर उनले यति बेला आफ्नो त्यो प्रतिष्ठा के हो कसो हो त्यो बुझेनन् अनि यति बेला मान्छेले मान्छेका लागि कस्तो खालको सहयोग गर्नुपर्ने हो त्यो उनले देखेनन्। मात्रै उनले सोचे कि यति बेला गर्नुपर्ने भनेको जसरी भए पनि कमाउनु पर्ने हो र त्यसका लागि जे गर्न पनि पछि पर्नु हुँदैन। तर एउटा यो मात्रै होइन कि उनले कूटनीतिक नियोगको गाडी पनि दुरुपयोग गरेका रहेछन्। निलो नम्बर प्लेटको गाडी दुरुपयोग गरेर उनले प्रहरीलाई पनि धम्क्याए भन्ने प्रहरीबाटै सुनियो कि कूटनीतिक नियोगका व्यक्तिहरूलाई प्रहरीले अनुसन्धान गर्न पाउँदैन भन्ने त्यो हौवा दिएर सुलभ अग्रवालले प्रहरीमाथि नै दुर्व्यवहार गरे भनेर प्रहरी अधिकारीहरूले सार्वजनिक गरिसकेको अवस्था छ। यति बेला सुलभ अग्रवाल प्रहरी हिरासतमा छन्। भोलिका दिनमा अनुसन्धान हुँदै जाला र उनीमाथि अदालतले एक खालको निर्णय गर्ला। तर यति बेला हामी हाम्रा दर्शकहरूसँग विशेष गरी यी र यस्ता कालो बजारियाहरूलाई यति बेला तपाईँ के भन्नुहुन्छ भनेर सोध्दैछौँ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर अब हामी स्क्रिनमा प्रस्तुत गर्छौँ र त्योभन्दा अगाडि चाहिँ यति बेला यही घटनासँग सम्बन्धित एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र त्यस लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ।
ज्वरो नाप्ने थर्मल गनको कालोबजारी गरेको आरोपमा सुलभ अग्रवाल मंगलबार पक्राउ परेका थिए। त्यसको भोलिपल्टै अर्थात् बुधबार प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 7 दिन म्याद थप गरी अनुसन्धानका लागि हिरासतमा लिएको छ। उनी नेपालका प्रतिष्ठित उद्योगी शङ्करलाल अग्रवालका छोरा र साहिल अग्रवालका दाजु हुन्। अग्रवालका दर्जन बढी कम्पनीले वार्षिक अरबौंको कारोबार गर्छन्। समाजमा अग्रवाल परिवारको ठूलो इज्जत पनि छ। राष्ट्रको नजरमा पनि यो परिवारले नेपालको औद्योगिक उन्नयनमा ठूलो योगदान दिएको छ। वार्षिक करोडौं कर बुझाउनेदेखि हजारौंलाई रोजगारी दिएको भनेर अग्रवालहरूको सम्मान गरिदिए आएको छ। तर यति बेला सुलभ अग्रवाल यति अक्षम्य अपराध कसुरमा परेका छन् कि न उनी यो समाजमा मुख देखाउन लायक भएका छन्, न आफ्नो पुरानो व्यवसायमा नै निर्धक्क काम गर्न सक्नेछन्। दर्जनौं कम्पनीहरूको समूह शङ्कर ग्रुपका निर्देशक हुन् सुलभ अग्रवाल। यी कम्पनीहरूले राम्रो आय आर्जन सहित कारोबार गरिरहेका छन्।
शङ्कर ग्रुपको नाममा Jagdamba steel, Jagdamba cement, Jagdamba mills, Riddhi Siddhi mineral water, union life insurance, Jagdamba motors, Jagdamba wire लगायत 2 दर्जनभन्दा बढी सामग्री उत्पादन गर्दै आएको छ। त्यसो त अग्रवाल परिवारका लागि 10-20 करोड कमाउन धेरै निधार खुम्च्याउनु पर्दैन। तर अहिले प्रहरीको फन्दामा परेर मुखै देखाउन नसक्ने अवस्थामा पुगेका सुलभ अग्रवालले 5000 पनि नपर्ने थर्मल गन 15,000को दरले बिक्री गर्न खोज्दा प्रहरीको नियन्त्रणमा पुगे। त्यो पनि देश नै कोरोनाको सङ्कटमा निसासिएको समयमा।
वाट्सएपबाट कुरा गर्दाखेरि उहाँले त्यो कम्पनीको नाम हाल्नुभयो, मतलब त्यो ब्रान्डको नाम दिनुभयो। अनि त्यसपछि उहाँले मूल्य राख्नुहोस् न त, मूल्य पठाउनुहोस् न भने मूल्य चाहिँ म यसमा पठाउँदिनँ, मूल्य चाहिँ यति हो भन्नुभयो। अनि त्यसपछि उहाँले पठाएको त्यो कन्टेक्स्ट TP 500 ब्रान्डको त्यो थर्मल गनको त्यो हामीले मूल्य हेर्दाखेरि $30देखि $50सम्म म्याक्सिमम् पर्ने देखियो।
नेपालमा स्वास्थ्य सामग्रीको अभाव भइरहेको, मास्क, सेनिटाइजर, PPE आदिको कालोबजारी भइरहेको मौकामा सुलभले करोडौंको स्वास्थ्य सामग्री चीनबाट भित्र्याएका थिए। केही समय अघि ओम्नी समूहले नेपाल भित्र्याएको स्वास्थ्य सामग्रीमा अग्रवालले निजी सामान पनि भित्र्याएको प्रहरी स्रोतको भनाइ छ। तर सुलभले कति परिणाममा यस्ता सामग्री नेपाल भित्र्याए, कहाँ राखे, कसलाई कति कति बिक्री गरे भन्ने विषयमा सरकारी संयन्त्रले अझै भन्न सकेको छैन वा राजनैतिक संरक्षणको प्रभाव हो अहिले नै यसै भन्न सकिन्न। यद्यपि दुःखको घडीमा यस्ता अपराध गर्नेलाई कानुन बमोजिम हदैसम्मको कारवाही हुन जरुरी छ।
शङ्कर ग्रुपका मालिक सुलभ अग्रवालले स्वास्थ्य सामग्रीमा कालोबजारी गरे भनेर प्रहरीले पक्राउ गर्यो र यति बेला अनुसन्धानका लागि उनी हिरासतमा छन्। सुलभ अग्रवाल जस्तै यो समाजमा त्यस्ता थुप्रै व्यक्तिहरू होलान्, त्यस्ता थुप्रै व्यवसायीहरू होलान् जसले यही हो मौका जसरी पनि कमाउनु पर्छ भनेर कालोबजारी गरिरहेका होलान्। यदि तपाईँको टोल समाजमा पनि कोही कसैले कुनै प्रकारको कालोबजारी गरिरहेको छ भने प्रहरीलाई तत्काल खबर गर्नका लागि हाम्रो विशेष आग्रह छ। प्रहरीले त्यो गोप्यता कायम गर्छ। तपाईँको नाम गोप्य रूपमा राखेर तपाईँलाई कुनै प्रकारको त्यो थ्रेट नआओस् भन्नका लागि तपाईँको त्यो सुरक्षाको प्रत्याभूति गर्दै प्रहरीले अनुसन्धान अगाडि बढाउँछ र ती र त्यस्ता कालोबजारी गर्नेहरूलाई समात्छ पनि। त्यसैले यति बेला सङ्कटको घडीमा कालोबजारी गर्नेहरूलाई नछोडौँ हाम्रो आग्रह छ र तपाईँहरूलाई हाम्रो विनम्र निवेदन पनि छ कि तपाईँको टोल छरछिमेक कहीँ कतै स्वास्थ्य सामग्रीमा होस् या खाद्यान्नमा होस् या अन्य कुनै पनि सामग्रीमा कालोबजारी भइरहेको छ भने तत्काल प्रहरीलाई सूचना दिनुहोस् ताकि सुलभ अग्रवाल जस्तै यो समाजका कालोबजारीहरू समातिउन् र तिनीहरू प्रहरीको खोरमा पुगुन्। हामी हाम्रा दर्शकहरूसँग अब जोडिन्छौँ। दर्शकहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म सर्लाहीबाट।
हजुर सर्लाहीबाट। यहाँको शुभ नाम?
हजुर सर नमस्कार। हजुर म सर्लाहीबाट बोलेको।
ठिक छ, आफ्नो नाम भन्नु भएन तर आफ्नो विचार, हजुर विचार राखिदिनुहोस्, के भन्न चाहनुहुन्छ यति बेला समाजमा कालोबजारी गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
विश्वास यादव। मेरो नाम।
सम्भवतः यहाँले टेलिभिजन हेरेर टेलिभिजनमा आफ्नो त्यो आवाज आइसकेपछि मात्रै बोलिरहनु भएको छ जस्तो छ, त्यसैले सर आफ्नो विचार राख्नका लागि अनुरोध छ यहाँसँग।
हेलो हेलो
हजुर सुनिरहेछौँ, तपाईँ आफ्नो विचार राख्नुहोस्, के भन्न चाहनुहुन्छ?
मैले चाहिँ सर्लाहीबाट बोलेको सर।
हजुर थाहा भयो यहाँले सर्लाहीबाट गरिरहनु भएको छ, यहाँलाई हामीले सुन्यौँ, तपाईँ आफ्नो विचार राख्नुहोस् न, के भन्न चाहनुहुन्छ यति बेला?
मेरो विचार के छ सर, म सर्लाहीबाट बोलेको, म बरातवा नगरपालिका वार्ड नम्बर 17 को वार्ड अध्यक्ष रामविश्वास यादव बोलेको। हजुर
हजुर तपाईँ वडाध्यक्ष पनि हुनुहुँदो रहेछ, त्यहाँ के कस्तो छ भन्ने विषयमा हामी भोलिका दिनमा सोधौँला, या तपाईँ केही भन्न चाहिरहनु भएको छ, त्यहाँका विषयमा जानकारी गराउन चाहिरहनु भएको छ भने पनि गर्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ यति बेला भन्नुहोस् त।
सर, यो मैले एउटा सानो यो कुरा राख्ने बुझ्न खोजेको सर, यो जुन हाम्रो देशमा यस्तो अवस्था छ, अहिले महामारीको अवस्थामा छ, देश एकदम अस्तव्यस्तमा छ, देश के भन्नु यो विश्व एकदम अस्तव्यस्तमा छ। तर यस्तोमा यो कालाबजारी गर्नेहरूलाई म सरकारलाई आग्रह गर्न चाहन्छु, यस्तो अवस्थामा पनि कारवाही गर्नुपर्छ, एकदम फुली टाइट कारवाही गर्नुपर्छ सर।
तपाईँ कुन वडाको वडाध्यक्ष या के भनिरहनु भएको थियो अलिकति प्रष्टसँग भनिदिनुहोस् न।
म चाहिँ सर्लाही जिल्ला मेरो घर भयो, बृहत्तमा नगरपालिका वार्ड नम्बर 17 का वार्ड अध्यक्ष म रामविश्वास यादव बोलेको।
तपाईँको वडामा कुनै प्रकारको कालोबजारी भयो भएन, यो बिचमा तपाईँहरूले कसरी के गरिरहनु भएको छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न, तपाईँ एउटा जनप्रतिनिधि पनि भएका कारणले।
हाम्रो वार्डतिर सुन्नु सर, हाम्रो वार्डतिर कालाबजारी भएको होइन। यो अहिले जुन काठमाडौँको यो टिभीमा हेरेको छन्, जुन कालाबजार जुन हाम्रो यो 5000को सामानलाई 15,000मा बेचेको थियो, त्यस्तो साथीहरूलाई जुनसुकै फ्याक्ट्रीको मालिक होस्, चाहे जुनसुकै सामान होस्, स्वास्थ्य होस्, चाहे के भन्छ हाम्रो खाद्यान्नको हो, यिनीहरूलाई कालाबजारी गर्नेलाई एकदम सरकारलाई म आग्रह गर्न चाहन्छु, यिनीहरूले कारवाही हुनु पर्यो सर।
हो, तपाईँको त्यो आग्रहका लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँ वडाध्यक्ष पनि हुनुहुँदो रहेछ। तपाईँसँग मेरो एउटा जिज्ञासा, हामी धेरैभन्दा धेरै दर्शकको टेलिफोन लिन्छौँ, त्यो भएर तपाईँसँग अलिकति धेरै कुराकानी गर्न मन भए पनि त्यो सकिएन। जस्तो यति बेला यो राहतको वितरण तपाईँहरूले त्यहाँ के कसरी गरिरहनु भएको छ या छैन, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, तपाईँ जनप्रतिनिधि पनि भएका कारणले यति चाहिँ सोधिहालेँ मैले।
सर, हाम्रो यहाँ राहतको प्याकेज 19 गतेदेखि अहिलेसम्म लगातार मिटिङ बसेर हामीहरूको छलफलका कार्यपालिकाको बोर्डमा भइरहेछ। लमसम आज फाइनल भइसक्यो, अब एक दुई दिनमा राहत वितरण हुन्छ सर।
हुन्छ हुन्छ हुन्छ, यहाँलाई धेरै धन्यवाद। भोलिका दिनमा पनि हामीसँग सम्पर्क गर्नुहोला। यहाँलाई यो जानकारीका लागि धेरै धन्यवाद। र सँगै उहाँले कालो बजारियाका सन्दर्भमा पनि बोलिरहनु भएको थियो। सर्लाहीको एउटा स्थानीय तहको उहाँ जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। तर उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। हामी हाम्रा दर्शकहरूसँग जोडिएका छौँ र दर्शकहरूलाई सोधिरहेका छौँ कि तपाईँको ठाउँमा पनि कुनै प्रकारको न कालोबजारी भइरहेको पो छ कि तपाईँ पनि सचेत र चनाखो हुनुपर्ने अवस्था छ। र यति बेला कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म कृष्ण कुमार थापा कुमारटार क्षेत्र 3बाट वार्ड नम्बर 15 ललितपुरबाट हो।
के भन्न चाहनुहुन्छ कृष्ण सर यति बेला?
के भन्न चाहनु भन्दा अब अहिले।
उहाँ केही भन्न खोजिरहनु भएको थियो तर सम्पर्क विषयमा विच्छेद भएको छ। ललितपुरबाट हामीलाई उहाँले फोन गर्नुभएको थियो। हामी हाम्रा दर्शकहरूसँग छौँ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म विराटनगरबाट।
यहाँको शुभ नाम?
मेरो नाम सागर राज जोशी।
हजुर सागर सर, के भन्न चाहनुहुन्छ? हामीले कालोबजारी भयो, एकजना व्यवसायी पक्राउ पर्नुभयो भन्ने त्यो रिपोर्ट पनि यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ। यो समाचार यहाँहरूले सुनि पनि रहनु भएको थियो होला।
यो त तपाईँहरूले हामी सबैले बिर्स्यौँ होला। भूकम्प गएको बेलामा पनि उहाँहरूले इन्डियाबाट टिना ल्याएर यस्तै काम गर्नुभएको थियो, ब्ल्याकमा बेच्नुभएको थियो। त्यो पुराना न्युजहरू खोज्दै जानुभयो भने त्यो पनि भेट्नुहुन्छ। सबभन्दा अचम्मको कुरा, यत्रो नेपालभरि यत्रो दुनियाँ एफएनसिसिआईदेखि दुनियाँ सङ्घ संस्थाहरू छन्, उद्योगपतिहरूको, व्यापारीहरूको, कोही बोलिरहेको छैन, सबै चुप छन्। यसको मतलब के हो? यो उनीहरू सबै यही कालोबजारी गर्नेहरूकै सपोर्टमा हो।
एकदमै गम्भीर विषय यहाँले उठाउनुभयो।
तपाईँहरूले चाहिँ उहाँ यससँग सम्बन्धित अध्यक्षहरूसँग चाहिँ फोनमा सम्पर्क गर्नुपर्ने, उहाँहरूसँगै तपाईँहरूको पनि साथ हो भनेर।
हजुर एकदमै यहाँले जुन विषय उठाउनुभयो यसका विषयमा हामीले फलोअप गर्छौँ। हामी तपाईँले भने जस्तै एफएनसिसिआई लगायतका व्यवसायीहरूसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्छौँ। कतिपय त यति बेला व्यवसायीले पनि हेरिरहनु भएको होला, ताकि तपाईँले जुन खालको व्यवसाय गरिरहनु भएको छ यी र यस्ता समाजमा व्यवसायीहरू देखिरहँदा पक्कै तपाईँहरूलाई नराम्रो लागिरहेको होला। र कतिपय अघि हाम्रो दर्शकले भने जस्तै एफएनसिसिआई लगायत जो निजी व्यवसायसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरू छन् तिनका प्रतिनिधिहरूले पनि हेरिरहनु भएको भए कृपया टेलिफोन गर्नुहोला, हाम्रो यो आग्रह छ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अहिले भक्तपुरबाट युवराज कार्की बोल्दैछु।
युवराज सर, के भन्न चाहनुहुन्छ?
रोहितजी, साह्रै राम्रो विषय, महत्त्वपूर्ण विषयमा आज तपाईँले उठान गराउनु भएको छ, मलाई एकदम खुसी लाग्यो। म के भन्न चाहन्छु भने यो जुन अहिले जगदम्बा समूहको त्यो जुन चाहिँ एउटा प्रश्न यो कालाबजारीको केस बाहिर आएको छ, आज मैले केही समाचार पनि पढेको थिएँ। यसलाई चाहिँ अन्य ठुलो राजनीतिक नेतृत्वहरूले चाहिँ उसलाई छुटाउनको लागि दबाब दिइरहेको छन् भन्ने पनि सुनेको थिएँ। यदि त्यस्तो हो भने ती दबाब दिने नेतृत्वकर्ताहरू को को हुन्, त्यस्ता मान्छेहरूको पनि पर्दाफास गर्नलाई चाहिँ यहाँहरू जस्तो मिडियाले सक्रिय भूमिका खेल्नुहोस् भन्ने मेरो सुझाव छ।
हस्, यहाँलाई यो सुझावका लागि धेरै धन्यवाद। उहाँ भनिरहनु भएको थियो भक्तपुरबाट टेलिफोन गरेर कि राजनीतिक नेतृत्वले यति बेला उहाँलाई छुटाउनका लागि, सुलभ अग्रवाललाई छुटाउनका लागि दबाब दिइरहेको छ भन्ने सुनिएको छ, के हो भन्दै हुनुहुन्थ्यो। अर्का कोही एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म मूलपानीबाट। अनि सर यो मेरो राम श्रेष्ठ हो।
हजुर, यहाँको शुभ नाम? हजुर राम सर, के भन्न चाहनुहुन्छ?
यो कालोबजारी त अब यो जुन नेपालमा विपद आइलागेको हुन्छ, जस्तै भूकम्प गयो, भूकम्प त्यत्रो विपदमा पनि भनौँ धेरै अब अलिक ठुलो बडाले मात्रै कालोबजारी गरेको देखियो कि अब जस्तै अग्रवालले यत्रो अब 5,000को मूल्यको बराबर सामान 15-16 हजार बेचिरहेको छ। यो उहाँले एकलौटी व्यवसायिक हो, तर उहाँको एकलौटी आँट त पक्कै पनि हो कि अलिकति हाम्रो सरकारको पनि कमजोरी हो कि अब अलि माथि बस्नेहरूको पनि यो उहाँहरूको पनि ठुलै हात हो कि यो एकलौटी हात होइन भन्ने हामी सर्वसाधारण जनतालाई थाहा भएको कुरा हो। अब हामीले यिनीहरूलाई गुनासो गरेर कति नै कारवाही गर्नु भन्ने हामीले कतिसम्म अब हदैसम्म कारवाही जारी भएन। उनीहरूलाई अब 6-7 दिनको थुनामा राखेर छोडेर राखेर छोडेर त हामी जस्तो सर्वसाधारण जस्तो हो भने त अब किन बाँकी राख्थ्यो होला सर। अब हामी जस्तो अब जनता गरिबले यस्तो विपदको बेलामा सङ्क्रमणको आइरहेको बेलामा उहाँहरूले त्यस्तो बोल्नुहुन्छ गर्नुहुन्छ भनेदेखि त्योभन्दा अरू विपद हामीलाई के हुन्छ? अब कतिजनाले सुनाएर उसलाई के भन्ने, हामीभन्दा माथिल्ला माथिल्ला माथि भएका उनीहरू ठुल्ठुला अब भनौँ अलि हात भएको मान्छेहरूले पनि उनीहरूलाई हात दिइहालेका हुन्छन्। त्यो त उनीहरूले अब कुनै हालतमा पनि भोलि अब भनौँ न अब यस्तो विपदको बेलामा सङ्कटको बेलामा
विशेष गरी तपाईँको खबरदारी राजनीतिक नेतृत्वप्रति, राजनीतिक नेतृत्व जसले यी यस्ता कालोबजारियाहरूलाई संरक्षण गरेका केही अनुभवहरू छन्?
त्यो हजुर त्यो मजाले राजनीतिक दलहरूको उनीहरूको हात पुरा भएकै हो भन्ने त हामी सर्वसाधारण जनताले बुझेको कुरा हो क्या यो।
हजुर।
किनभने अब होइन अब एउटा व्यावसायिक रूपमा उहाँहरूको ठुलो एउटा प्रोजेक्ट छ गरे त्यो पनि ठिकै हो होइन। तर अब किनभने त्यो भूकम्पमा जाँदाखेरि थाहा पाएको म पनि अब गाउँको मान्छे सहरमा बसेर कैयौँको घरमा काम गर्नु जाँदाखेरि तपाईँको कति एउटै घरमा 40-50 बोरासम्म सामान, चामलको बोरा दालको बोरा पुरै रास लगाइरहेको हुन्छ, कतिले खानु पाएको हुँदैन। अहिलेको हाल त्यस्तै छ, वडा अध्यक्षमा कति रात बिक्री भइरहेछ दिइरहेछ, तर उनीहरूले त पैसा चन्दा मागेर हिँडेको छैन। हेर्नु हाम्रो यो मूलपानीमा तपाईँको 6 र 7 नम्बर वडा अध्यक्षहरूले सिधै धम्क्याउँछ कि हामीसँग पैसै छैन, 9 लाख रुपियाँ आएको पैसा 60 लाख रुपियाँ गइसक्यो भने अहिले बाटो बाटोमा उनीहरू वडा अध्यक्षका भनौँ प्रतिनिधिहरू चन्दा मागेर हिँड्छन्। अलिक ठुलो ठुलो हुने मान्छेहरूसँग सहयोग चाहियो, यसरी बाँड्न पऱ्यो भने उनीहरूको नै कालोबजारी पक्कै पनि होला, तर अनुगमन गर्ने कसले? तर उहाँ त अब सुलभ जस्तो पक्रियो, उसलाई अनुगमनमा उसले जे होस् पक्रियो, राम्रो भयो, कति व्यापारीहरूले पनि देखा होलान्। तर यो चाहिँ कति कुरा हात कस्तो हुनुहुन्छ भने राजनीतिक दलहरूकै हात हुन्छ कि यो।
हस्, यहाँलाई आफ्नो विचारका लागि धन्यवाद। यहाँ भनिरहनु भएको थियो कि राजनीतिक नेतृत्वकै हात हुन्छ भनेर। हुन पनि राजनीतिक दलका नेताहरूले यी यस्ता घटनाहरूमा जो कालोबजारीमा मुछिएका हुन् या अरू जोसुकै हुन् तिनीहरूलाई छुटाउनका लागि दबाब दिने गरेका घटनाहरू यसभन्दा अगाडि पनि सार्वजनिक भइसकेका हुन्। त्यसैले पनि हाम्रो खबरदारी पनि छ कि राजनीतिक दलका नेताहरूले, राजनीतिक नेतृत्वले यी र यस्ता कालो बजारियाहरूलाई आफ्ना अन्नदाताका रूपमा सम्झिएर छुटाउनका लागि यति बेला दबाब दिए भने जनस्तरबाट जुन खालका आवाजहरू उठिरहेका छन् भोलिका दिनमा राजनीतिक नेतृत्वलाई पनि जनताले छोड्दैनन्। त्यसो भएर राजनीतिक नेतृत्व विशेष रूपमा सजग होस् र सतर्क होस् ताकि यो दुष्प्रयास यति बेला नगरोस्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार।
नमस्कार नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शेख सलाम बोल्दैछु। मेरो घर वीरगन्ज महानगरपालिका हो।
हजुर, के भन्न चाहनुहुन्छ शेख सर?
म यही भन्न चाहन्छु सर, यो यस्तो देश आपत परेको बेलामा यिनीहरू कालाबजारी गरेछ, यिनीहरूमाथि काडाभन्दा काडा स्टेप लिनुपर्छ सर। हाम्रो वीरगन्जमा सर, वीरगन्जमा यति हाम्रो कल कारखानाहरू छ, यति उद्योगपति छ, आजसम्म एउटा पनि कोही राहत बाटो छैन है। अनि के भन्छ हाम्रो जनताको पैसा
हजुर।
यति हामी दुःख गरेर हामी अब घर चलाइरहेको छौँ, आफ्नो बालबच्चा चलाइरहेको छौँ, यिनीहरू कालोबजारी धेरै गरिरहेछ, 5,000को चिज 15,000मा बेचिरहेछ। यिनीहरूलाई त एकदम कडाभन्दा कडा स्टेप लिनुपर्छ।
हस्, यहाँलाई धन्यवाद। वीरगन्जबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भन्दै हुनुहुन्थ्यो कि यी र यस्ता कालोबजारी गर्नेहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो यहाँको मात्रै होइन, सबैको माग हो कि कालोबजारीमा संलग्न जो कोहीलाई कारबाही गर्नुपर्छ, अघिपछि त कारबाही गर्नुपर्छ भने यो त सङ्कटको बेलामा जुन खालको कदम व्यवसायीले चाले, जो पक्राउ परेका व्यवसायीले, उनीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ, यो धेरैले भनिरहेको विषय हो। हामी हाम्रा दर्शकहरूसँग छौँ, दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल बोलेको हो।
हजुर, के भन्न चाहनुहुन्छ? एकदमै छोटोमा भनिदिनु होला सर।
सर अब हजुर नमस्कार, म अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल बोलेको।
हजुर, मैले सुने, के भन्न चाहनुहुन्छ यति बेला?
सर सर छोटैमा भन्छु, यतिकन सर मलाई हिजोको एउटा उसमा भन्न मन लागेको। सबभन्दा पहिले सर हाम्रा प्रधानमन्त्रीज्यूलाई स्वास्थ्य हुनुभएकोमा धन्यवाद छ। और उहाँले सम्बोधनमा एउटा के भन्नुभयो भने बिना मौसमको बाजा बजाउनेहरू भन्नुभयो। मैले उहाँलाई यो प्रश्न सोध्न सक्छु, उहाँले पहिले कौना बाजामा नाच्छु भन्दै हिँड्नु भएको हो र आज आएर उहाँ कौना बाजामा नाच्नु भएको छ, कौन बाजा बजाउँदै हिँड्नु भएको छ। र
हुन्छ, आफ्नो विचार सर राख्नुहोस् न, यहाँ बिचबिचमा त्यो ब्रेक लिइरहनु भएको छ।
अर्को कुरा आजको जुन सन्दर्भ छ सर, अस्ति नै सुनिएको हामीले 8 रुपियाँको चिज 38 रुपियाँमा आयो चिनबाट भन्ने। हजुर।
हस्, यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद। यहाँको आवाज बिचबिचमा रोकिएर आयो, त्यो भएर यहाँसँग हामी थप कुराकानी गर्न सकेनौँ। दर्शकवृन्द, हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ टेलिफोन गर्नका लागि। अर्का एकजना दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोल बेलबासबाट अनिल खड्का।
हजुर, के भन्न चाहनुहुन्छ सर? कालो बजारी भयो भनेर यो हामीले रिपोर्ट पनि देखायौँ, यसका सन्दर्भमा।
म रिपोर्ट हेरिसकेँ सर, मैले हेरिसकेँ, हिजो म उसमा न्युज हेरिरहेको थिएँ होइन।
हजुर हजुर।
तपाईँको म अहिले त फिलहाल म घर यहाँ बुटोल भएको भएर बुटोल म काठमाडौँ बसेको छु सर मेरो होइन। म उहाँलाई चिन्दछु पनि, अग्रवालजीलाई राम्रोसँग चिन्दछु। म पहिला सिजी ग्रुपमा थिएँ, सिजी ग्रुपबाट अहिले म धनुषा डिस्टिलरीमा हाम्रो जनकपुरमा छ त्यो कम्पनीमा छु होइन। म एउटा त तपाईँको कालोबजारी गर्नेलाई एउटा चिज उहाँहरू एकदम जेन्युन मान्छे हो, यो गर्न हुँदैन भन्ने मान्छेले आज कालोबजारी गर्नुभएको छ होइन। तर उहाँले अहिले तपाईँको जो मिडियामा आयो नि सर, उहाँको बारे जब जसरी आयो नि, केही सेटिङ उहाँलाई नमिलेर सरकार पक्षको मान्छेलाई नमिलेर आएको हो क्या। त्यो त तपाईँको उसले सामान खरिद गर्दैछ भन्ने उहाँहरूलाई प्रष्ट थाहा छ, उहाँले के कति कारणले अब कालोबजारी हुँदैछ भन्ने कुरो प्रष्ट क्लियर छ कि सरकारलाई पनि थाहा छ त्यो कुरा होइन। अहिले तपाईँको यहाँभन्दा अगाडि अघिल्लो हाम्रो यो 70 71 72को भूकम्पमा पनि उहाँबाट कालोबजारी भएको छ, त्यसलाई लुके छिपो कसरी ऊ रह्यो गायब भयो त्यो पनि थाहा भएन हामीलाई नि होइन। यहाँ अहिलेदेखि होइन नि त कालोबजारी काठमाडौँ म्याक्सिमम् छ। हामीले पनि त कतिपय हामी फिल्डमा घुम्दाखेरि हामीले धेरैलाई देख्छौँ, सरकारले नै ढाकछोप गरेको प्रक्रिया बसै ढाकछोप गरेको हामीले फिल्डमा मार्केटमा पनि देख्छौँ कि। अब त्यो ट्याक्स मात्रै उठाएर तपाईँको सानो व्यापारीलाई मात्रै चापेर सानो व्यापारीलाई त्यो कसैको बोल्ने छैन, सरकार पक्षमा बोल्ने छैन, अहिले कति ट्यालेन्ट छैन, उसमा नलेज छैन, कानुन प्रक्रिया सबै कुराहरूको उसमा नलेज छैन भने त्यसलाई चाहिँ सरकारले चापिरहेछ। अहिले पनि तपाईँको जसरी हुन्छ पैसा असुल गरेर सबै चापिरहेछ। जो मेन कालोबजारीहरू त तपाईँको पहिले थाहा छ नि सर, त्यो कति आएछ उसले त सबै कुरा थाहा हुन्छ नि त सरकार पक्षलाई म्याक्सिमममा छ त।
हस्, यहाँलाई धन्यवाद। यहाँले भन्नुभयो कि सेटिङ नमिलेर मात्रै यो प्रकरण सार्वजनिक भएको हो भनेर यहाँले भन्नुभयो।
दर्शकवृन्द, हामी भन्न चाहन्छौँ कि सरकारका अधिकारीहरूलाई र प्रहरीतर्फ पनि यी यस्ता खालका प्रश्नहरू बेला बखत उब्जिन्छन् कि प्रहरीले जब यी यस्ता प्रकरणका दोषीहरूलाई समात्छ त्यति बेला प्रहरीमाथि नै पनि एक खालका प्रश्नहरू तेर्सिन्छन् कि बेला बखत चाहिँ तिमीहरू पनि सेटिङ मिलाउँछौ र जब त्यो आफ्ना हातमा केही पर्दैन त्यसपछि मात्रै यी यस्ता घटनाहरूलाई बाहिर ल्याउँछौ भनेर यस्ता खालका गुनासाहरू पनि बेला बखत आउने गर्छन्, यस्ता आरोपहरू पनि बेला बखत आउने गर्छन्। त्यसैले हामी प्रहरी अधिकारीहरूलाई पनि आग्रह गर्छौँ ताकि यी यस्ता गुनासाहरू कहिल्यै पनि नआउने गरी तपाईँहरूले काम गरिदिनुहोस्, ताकि तपाईँहरूप्रतिको जुन विश्वास छ त्यो विश्वास अझ चुलिँदै जाओस्, न कि विश्वास अधोगतितर्फ लागोस्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ बालाजीबाट नवीन थापा।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
म के भन्न चाहन्छु भने म यहाँ टेलिभिजन भर्खर म व्यवसायी हो, भर्खर टेलिभिजन हेरेर आएर यहाँ घरमा बसिरहेको थिएँ। अनि यो जुन सुरोज अग्रवाल तपाईँको अहिले यो कोरोनाले यत्रो चाहिँ विश्व चाहिँ तहस नहस भएको बेलामा तपाईँको राज्यले पनि अलिकति सोच्न पर्ने, यस्ता मान्छेहरूलाई उन्मुक्ति दिने अनि यस्ता मान्छेहरू चाहिँ यो माफियाहरूलाई चाहिँ तपाईँको चाहिँ राज्यको अङ्गमा राख्ने अनि ठुला घराना र ठुला व्यवसायी भन्ने अनि तपाईँको 3500को सामानलाई 16,000मा बाहिर बिक्री गर्ने, मोलमोलाई गर्ने, अनि यस्ताहरू चाहिँ कारवाही कहिले पनि हुने हो कि नहुने हो कि? अनि तपाईँको
अलि आवाज एकदमै सानो सुनिएको छ, यो मैले मात्रै सानो सुनिरहेको छु या के हो? हजुर, आवाज।
यो जुन तपाईँको अहिले यति चाहिँ यो तपाईँको माफियाहरू चाहिँ यति बढेको छ, अहिले यस्तो सङ्कट विश्वमा सङ्कट परेको बेलामा राज्यले यस्तो विश्वले हेरेको बेलामा यसरी चाहिँ तपाईँको त्यस्तो चाहिँ तपाईँको भ्रष्टाचार गर्छ भने यस्तो मान्छेहरूलाई कारवाही हुने कि नहुने होइन? अनि किनभने ठुलो मान्छेले चाहिँ कारवाही नहुने, तपाईँको एकछिन जेलमा लगेर हाले जस्तो गर्ने, पौडा गर्ने, अनि साना साना चारो व्यवसाय गर्ने मान्छेहरूले चाहिँ तपाईँ 1 किलो सामान चाहिँ 1 रुपियाँ बढी लियो भने त्यसलाई चाहिँ कालोबजारी गऱ्यो भन्ने, तपाईँको अनुगमन गर्ने र आएर पसलमा फाल्चा लाउने, अनि राज्यले अनि तपाईँको कर लाउने दुनियाँ गर्ने, अनि यस्ता मान्छेहरू चाहिँ भ्रष्टाचार चाहिँ गर्ने मान्छेहरूलाई चाहिँ राज्यले छुट दिने, अनि साना साना व्यवसायलाई आएर एउटा हाम्रो चाहिँ पहिला उखान थियो नि, नाग्लो त खटाएर हात्ती तर्साउँछ भन्ने, सानो व्यवसायलाई तर्साएर तपाईँ ठुल्ठुला यस्ता माफियाहरूलाई चाहिँ उन्मुक्ति दिएर तपाईँको अनि फेरि यही राजनीति तपाईँहरूले राजनीतिले नै तपाईँको चाहिँ अनि उन्मुक्ति दिएर उनीहरूलाई चाहिँ फेरि छुटाउनलाई पहल गर्छ भने अनि यो भ्रष्टाचार गर्ने र अनि यो कानुन चाहिँ ठुलालाई मात्रै हो कि सानालाई मात्रै हो कि? अनि सानालाई चाहिँ नियम र कानुन हुन्छ अनि ठुलालाई चाहिँ कानुन हुँदैन कि? तपाईँको यस्तो चाहिँ राज्य विश्वले चाहिँ हेरेको बेला सहयोग गर्नुपर्ने बेला हाम्रो देशमा चाहिँ एउटा सानो एउटा नेपालमा यत्रो चाहिँ ट्राफिक छ, अहिले हामी चाहिँ जनताहरू चाहिँ कतिपय ठाउँमा चाहिँ खान नपाएर भोक भोकै मरिरहेका छन्। तर यति ठुला ठुला चाहिँ घरमा यदि उसले चाहिँ बरु चाहिँ उनीहरूले सहयोग गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ तपाईँको 3500को सामानलाई चाहिँ 16,000 बेचेर त्यसरी लुटको चाहिँ खेती गरेर त हुँदैन नि हजुर, हो कि होइन?
हस्, यहाँलाई धेरै धन्यवाद। हजुर, आफ्नो विचारका लागि यहाँलाई धन्यवाद। हामीलाई विभिन्न स्थानबाट दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि हामीलाई टेलिफोन जति पनि दर्शकहरूले गर्नुभयो उहाँहरू प्राय सबैजसोको आरोप के छ भने राजनीतिक नेतृत्वले नै संरक्षण गर्छ कालोबजारियाहरूलाई, त्यसैले यस्तो नहोस् भन्ने उहाँहरूको गुनासो छ, चाहना छ र सँगै राजनीतिक नेतृत्वप्रति आरोप पनि छ। त्यसैले राजनीतिक दलका नेताहरू, सरकार सञ्चालन गरिरहेका या प्रतिपक्षमा रहिरहेका दलका नेताहरूले जनताका यी आवाजहरूलाई सुन्न आवश्यक छ ताकि यति बेला जनता के भनिरहेका छन्। हामी अर्का एकजना दर्शकको टेलिफोन लिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट जयशङ्कर गौतम। हजुर,
के भन्न चाहनुहुन्छ जयशङ्कर सर यति बेला?
देशको एउटा गम्भीर अवस्था। नमस्कार।
हजुर हजुर, यहाँलाई सुन्यौँ, आफ्नो विचार राख्नुहोस्।
यो देशले एउटा पाटो फेर्ने कि सबै देशका जनजीवनमा एउटा गम्भीर अवस्थामा आइरहेको बेलामा
हजुर, किन रोकिनु भयो आफ्नो विचार? हजुर हजुर
यहाँ सर सुन्नुभएको छ, देश एउटा अत्यन्त एउटा सङ्कटको अवस्थामा आइरहेको बेलामा विभिन्न अहिले यो देशको नेपाल सरकार अनि यो देशका राजनीतिक पार्टीहरू बेलामा उहाँहरू चाहिँ आफ्नो आफ्नो खिचातानीमा हुनुहुन्छ। यसलाई चाहिँ एउटा गम्भीर ध्यान आकर्षण एउटा यो टिभी लाइफलाई चाहिँ मैले यहाँहरूले चाहिँ अत्यन्त मार्मिकका साथ बोलिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, यहाँले आफ्नो आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धन्यवाद। हामी हाम्रा दर्शकहरूसँग जोडिएका छौँ र दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कलङ्कीबाट प्रकाश गजुरेल।
हजुर, के भन्न चाहनुहुन्छ प्रकाश सर यति बेला?
होइन, अब यस्तो नि, विश्वमै यो मानवीय सङ्कट भइरहेको बेलामा
प्रकाश सर, तपाईँको त्यो टेलिभिजनको भोल्युम अलिकति हाई नै छ जस्तो छ, त्यसलाई घटाइदिनुहोस् न है सुरुमा चाहिँ।
हजुर,
हजुर, अब आफ्नो विचार राख्नुहोस्।
त्यही त, अब यो यसरी चाहिँ विश्वमा मानवीय सङ्कट आइरहेको बेलामा यसरी चाहिँ कालोबजारी गर्नेलाई त नेपाली जनताले नै बाहिर ल्याएर चाहिँ कारवाही गर्न पाउने व्यवस्था माग गर्नुपर्ने स्थिति आउँछ होइन। र उहाँलाई जसले छुटाउनलाई पहल गर्छन् नि, उनीहरू पनि यो काण्डमा हुन सक्ने भएको हुनाले उनीहरूलाई पनि तानेर कडाभन्दा कडा कारवाहीको लागि हामीले पहल गर्नु पनि देखिन्छ।
हस्, यहाँलाई धन्यवाद। कलङ्कीबाट एकजना दर्शक हुनुहुन्थ्यो। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। कालो बजारी मौलाएको छ, प्रहरीले त्यो कालोबजारी गर्नेहरूलाई समातिरहेको पनि छ र प्रहरीको हामी यति बेला प्रशंसा पनि गर्छौँ, ताकि के चाहिँ नहोस् भने भोलिका दिनमा माथिको दबाब, माथिको आदेश, माथिको आग्रहका भरमा यी यस्ता कालोबजारी गर्नेहरूलाई चाहिँ नछुटाइयोस्। यो जनताको आवाज पनि हो, जनताको माग पनि हो। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ तर बोलिरहनु भएको छैन। हामी फेरि यहाँलाई आग्रह गर्छौँ आफ्नो विचार राख्नका लागि। नमस्कार।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खाबाट हितबहादुर अछामी बोलेको।
हजुर हितबहादुर सर, के भन्न चाहनुहुन्छ यति बेला?
म के भन्न चाहन्छु भने यो अहिले इन्डियामा जो फैलिया छ नि त, बढिया छ बेखामीको सङ्ख्या, होइन?
हामी विशेष गरी आजको यो कार्यक्रममा चाहिँ कालोबजारी गर्नेहरूमाथि तपाईँको भन्नु के छ यो सोधिरहेका छौँ।
हजुर,
हजुर, कालोबजारी गर्नेहरूमाथि तपाईँको भन्नु के छ, के भन्न चाहनुहुन्छ?
यिनले अझसम्म कालो बजारबाट जो कमाएका छन् नि, यी जो कमाएका छन् यीको सम्पूर्ण यो कालो बजारबाट कमाएको पैसा चाहिँ असुल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँलाई धन्यवाद। हामी हाम्रा दर्शकहरूसँग छौँ। गोर्खाबाट भर्खरै टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि कालोबजारी गर्नेहरूको त्यो पैसा कालोबजारी गरेर जुन कमाएका छन् त्यो असुल गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, उहाँकै शब्द हो। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङ तुलसीपुरबाट। हजुर,
हजुर, यहाँको शुभ नाम,
मेरो नाम गेमलाल न्यौपाने।
के भन्न चाहनुहुन्छ सर यति बेला?
यति बेला सर चाहिँ नि मैले यो कालोबजारी भएको चाहिँ नि हाम्रो दाङको तुलसीपुरमा यो खाद्यान्नको चाहिँ नि कालोबजारी भएको चाहिँ नि यो चाहिँ नि अनुगमन चाहिँ नि हाम्रो चाहिँ नि दाङमा चाहिँ नि अनुगमन हुन सकेन, प्रहरीले पनि हेर्न सकेन, हाम्रो चाहिँ नि जिल्ला प्रशासनले पनि हेर्न सकेन। यसलाई चाहिँ नि अनुगमन होस् र चाहिँ नि दह्रो कारबाही हुनु पर्यो यो कालोबजारीको भन्न चाहन्छु हजुर।
कस्तो खालको कालोबजारी भइरहेछ सर दाङको तुलसीपुरमा?
यो खाद्यान्नको चाहिँ कालोबजारी हजुर, यो चाहिँ नि आज मैले एउटा चाहिँ नि आटाको चाहिँ नि प्याक चाहिँ किन्न गएको थिएँ। अनि यो आटाको प्याक किन्न गएको हिजोसम्म चाहिँ नि 250 रुपियाँ पर्ने प्याकलाई आज चाहिँ नि के अरे 280 रुपियाँमा चाहिँ नि बिक्री भइरहेछ। त्यो चाहिँ कालोबजारी नगर्नुपर्ने थियो। कोही पसलमा चाहिँ नि 250 छ सर, कोहीमा चाहिँ नि 280 भन्छन्। त्यही 280 रुपियाँ हालेर ल्याउन म बाध्य भएँ सर।
हस्, यहाँलाई धन्यवाद यो जानकारीका लागि। उहाँ भन्दै हुनुहुन्थ्यो दाङको तुलसीपुरमा खाद्यान्न पसलमा कालोबजारी भइरहेको छ, त्यहाँ जति मूल्य हो त्योभन्दा धेरै मूल्य लिएर त्यहाँ बिक्री भइरहेको छ खाद्यान्न, त्यसैले त्यहाँ अनुगमन होस् उहाँ यही भनिरहनु भएको थियो र हामी पनि आग्रह गर्छौँ कि अनुगमनका लागि। यति बेला कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नेपालगञ्जबाट हो, बब्लु कबडिया भन्ने।
हजुर, के भन्न चाहनुहुन्छ सर?
यो जुन कालोबजारीको कुरा चलिरहेको छ नि, यो अग्रवालले कालोबजारी गरिरहेको छ नि, यसलाई मात्रै होइन कि 1 रुपियाँको कालोबजारी गर्ने मान्छे पनि कालोबजारी गरेकै मानिन्छ। अनि 1 लाख रुपियाँको कालोबजारी गरे भने 1 लाख रुपियाँको कालोबजारी पनि मानिन्छ। यिनी सबैमाथि चाहिँ कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ र जुन गाडीमा चाहिँ उसले मेसिन लिएर आएको छ अनि त्यसमा चाहिँ कालोबजारी भएको छ, त्यसमा त्यो गाडीलाई चाहिँ सिजै गरिदिनुपर्छ, लिलामै गरिदिनुपर्छ र त्यो मान्छेलाई कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ। र यो एकजना हाम्रो दर्शकले चाहिँ तुलसीपुरबाट अघि चाहिँ फोन गर्नुभएको रहेछ, उहाँले भन्नुभयो खाद्यान्नमा तुलसीपुरमा मात्रै होइन कि अहिले नेपाल अधिराज्यभरिमा चाहिँ कालोबजारी भइरहेछ खाद्यान्नमा त। अनि चारै
सबैमाथि कारबाही होस्, कालोबजारी जुनसुकै तहको होस्, जतिसुकै चाहे साना व्यापारी हुन् चाहे ठुला व्यापारी हुन्, सबैमाथि कारबाही हुनुपर्छ जसले कालोबजारी गरिरहेका छन् भन्ने यहाँको भनाइ।
हजुर हजुर अनि।
हस्, यहाँलाई धन्यवाद। धन्यवाद। नेपालगञ्जबाट एकजना दर्शक हुनुहुन्थ्यो। हामीले विभिन्न स्थानबाट हामीलाई टेलिफोन गर्ने दर्शकहरूको प्रतिक्रिया लियौँ र जति पनि दर्शकहरूको हामीले प्रतिक्रिया लियौँ, जति पनि दर्शकहरूको हामीले विचार सुन्यौँ, प्राय सबैजसोको भनाइ एउटै थियो कि कालोबजारी गर्नेहरूलाई राजनैतिक नेतृत्वको संरक्षण छ, त्यसरी राजनैतिक नेतृत्वले कालोबजारी गर्नेहरूलाई संरक्षण नगरोस्। प्रहरीले पक्राउ गर्छ तर फेरि राजनैतिक नेतृत्वको दबावमा प्रहरी छोड्न बाध्य हुन्छ। यी यस्ता खालका गुनासाहरू दर्शकहरूले व्यक्त गरिरहनु भएको थियो। त्यसैले हामी यो कार्यक्रमको अन्त्यमा राजनैतिक नेतृत्वलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ कि दर्शकले, जनताले जे भने यसलाई सुनिदिनुहोस्, मनन गरिदिनुहोस्, ताकि यदि दर्शकले भने जस्तै भोलिका दिनमा देखियो भने कालोबजारी गर्ने ती व्यापारी भन्दा ठुला अपराधी तपाईँ राजनीतिक दलका नेतृत्व वर्ग पर्नुहुन्छ। त्यसैले यी व्यापारीमाथि होइन, भोलिका दिनमा कारबाहीको माग तपाईँ राजनीतिक दलका नेताहरूमाथि जनताले गर्छन् र अहिले पनि गरिरहेका छन्। त्यसैले कृपया कालोबजारीमा संलग्न जो सुकै अपराधीहरू हुन् तिनीहरूलाई छुटाउनका लागि तपाईँहरू अगाडि नसर्नुहोस्। ती तपाईँको पार्टीका हुन्, तपाईँका आफन्त हुन्, तपाईँको जोसुकै हुन्, ताकि कालोबजारी गर्ने भनेका अपराधी नै हुन्। त्यसैले अपराधीको संरक्षण गर्न तपाईँ अगाडि सरेर महाअपराधी नबनिदिनुहोस्। हाम्रो यो विशेष आग्रहका साथ न्युज एन्ड भ्युज आजका लागि यहीँ सक्छौँ। हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब लगायतमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।
You are watching Yoho Television HD. Stay connected.